हेर्नुहोस्, कतै तपाईँले दिएको अन्नहरू दानाहरू पचेको छ या छैन भने त्यहाँबाट पनि थाहा हुन्छ। गोलो, त्यो त गोलो निस्किन्छ, कालो निस्किन्छ, खैरो निस्किन्छ, ट्याक्कै निस्किँदाखेरि त थाहा हुँदैन। तर त्यसलाई के गर्नु पर्यो, तपाईँले फुटाएर हेर्नु पर्यो। फुटाएर हेर्दाखेरि यदि त्यहाँ तपाईँले दिएका दानाहरू पचेको छैन भने पछाडि के बुझ्नु पर्यो भन्दा तपाईँले दिएको दाना उसको पेटमा पुगिसके पछाडि जति सक्रिय हिसाबले उसले पचाउनु पर्थ्यो पचेको अवस्था छैन भनेर पनि बुझ्नुपर्छ है। र दोस्रो कुरो भनेको चाहिँ बड्क्यौलाई यदि ढिक्की ढिक्की त आउँदैछ, गोटी गोटी जस्तो त आउँदैछ, तर के छ, जोडिएर आउँदैछ, जोडिएर आएको अवस्था छ भने पनि त्यसलाई पनि हामीले स्वस्थै भन्नुपर्छ। तर तेस्रो अवस्था कस्तो हुन्छ भन्दाखेरि चाहिँ गोबर जस्तो आउने, गोबर गाईले गरेको भैँसीले गरेको जस्तो गोबर जस्तो यदि चाहिँ तपाईँको बाख्राले गोब्राइरहेको अवस्था छ तर बाख्राले घाँस दाना पानीहरू खान छोडेको अवस्था छैन भने त्यो पनि के हो भन्दाखेरि चाहिँ तपाईँको बाख्रामा के भएको छ, परजीवीको सङ्क्रमण भएको छ भनेर बुझ्नु पर्यो। बुझिराख्नु चाहिँ परजीवीको सङ्क्रमण। त बड्क्यौला आउँदैन, सिधै के आउँदैछ, छेरेको जस्तो आउँदैछ, पातलो दिशा गरेर आएको छ, छेरिरहेको अवस्था छ। र त्यो अवस्थामा तपाईँको बाख्राले घाँस दाना पानी खान छोड्यो भने त्यो भनेको कुनै न कुनै जीवाणु विषाणु ढुसीका कारणले भएको हुनसक्छ। विचार गर्नुहोस् है, जीवाणु विषाणु ढुसीका कारणले हुनसक्छ। यदि के भइरहेको छ।